नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती। सुरु गरौँ प्रमुख समाचारहरूबाट। नेपालमा रहेका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण भएको पुष्टि। उनीहरू गएको स्थानको पहिचान गरी कन्ट्याक्ट ट्रेसिङ काम तीव्र। वीरगञ्जमा त्रास। चिकित्सक, नर्स तथा अत्यावश्यक सेवामा खटेकाहरूको सम्मानमा भोलि राष्ट्रिय गान गाउन र ताली बजाउन प्रधानमन्त्रीको आह्वान। लकडाउन पालना गर्न आग्रह। कोरोना महामारीका कारण दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धिदर 40 वर्ष यताकै न्यून। नेपालको आर्थिक वृद्धि 2.8% सीमित रहने। र एनसेलले 14 अर्ब 33 करोड रुपैयाँ बुझाएर चुक्ता गर्यो पुँजीगत लाभ कर। 5 वर्षदेखिको विवाद अन्त्य। अब समाचार विस्तारमा। नेपालमा थप 3 जनामा कोरोना संक्रमित भेटिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गए राति गरिएको परीक्षणमा 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। आज मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा देवकोटाले पर्सामा भेटिएका कोरोना संक्रमितले संसर्गमा गरेका व्यक्ति तथा उनीहरू गएको स्थानको पहिचान गरी कन्ट्याक्ट ट्रेसिङको काम पनि भइरहेको बताउनुभयो।
र यो पछिल्लो पटक 3वटा जुन केसहरू देखियो, यो केसको कन्ट्याक्ट ट्रेसिङको लागि हाम्रो टोली चाहिँ मुभ भइसकेको छ र यो ट्रेसिङको कार्य चाहिँ सुचारू भइसकेको छ।
कोरोना पुष्टि भएकाहरू 37, 55 र 44 वर्षका पुरुष रहेको पनि उल्लेख गरेको छ। यी तीनैजना भारतीय नागरिक हुन्। उनीहरूले आफूहरू 4 महिना अघि नेपाल प्रवेश गरेको दावी गरेका छन् भने स्थानीयले 10 दिन पहिले मस्जिदमा आएको बताएका छन्। अहिलेसम्म 5184 जनाको कोरोना भाइरस परीक्षण गरिएको छ भने एक दिनमा नै 795 जनाको परीक्षण गरिएको छ। त्यस्तै विभिन्न जिल्लामा अहिलेसम्म ऱ्यापिड किटबाट 3321 जनाको परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
स्वाब विधिबाट पीसीआरबाट कुल परीक्षण 5184वटा भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ परीक्षण 795वटा छ। यसरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4020, गत 24 घण्टामा 628 भएको छ भने प्रयोगशाला बाहिर उपत्यका बाहिरको संख्या अहिले 1164 र गत 24 घण्टामा 167वटा भएको छ।
अहिलेसम्म काठमाडौँ उपत्यकाभित्र 15 जना र उपत्यका बाहिर 70 जना गरेर 85 आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै देशभर 7973 जना मानिस क्वारेन्टाइनमा रहेका छन्। मन्त्रालयका अनुसार 15,070 जनाले मोबाइलमा कोरोना परीक्षणको इन्ट्री गराएकोमा पछिल्लो 24 घण्टामा 17 जना रेड जोनमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सक, नर्स तथा अत्यावश्यक सेवामा खटेकाहरूको सम्मानमा भोलि राष्ट्रिय गान गाउन र ताली बजाउन आह्वान गर्नुभएको छ। यो संयुक्त राष्ट्रसङ्घ ग्लोबल कम्प्याक्ट नेपालले अघि सारेको कार्यक्रम अनुसार भोलि नयाँ वर्षको दिन बिहान 8 बजे घरको छत वा झ्यालबाट राष्ट्रिय गान गाउन प्रधानमन्त्री ओलीले आह्वान गर्नुभएको हो। सामाजिक सञ्जाल ट्विटर मार्फत प्रधानमन्त्री ओलीले राष्ट्रिय गान गाउन र राष्ट्रिय धुन बजाउन भन्नुभएको हो। उहाँले ट्विटरमा लेख्नु भएको छ, राष्ट्रिय गान गाउँ, राष्ट्रिय धुन बजाउँ। ग्लोबल कम्प्याक्ट नेपालको तलको अनुरोध मलाई राम्रो लाग्यो। यस कार्यक्रममा सामेल हुन सबैलाई आग्रह गर्दछु। प्रधानमन्त्री ओलीले यो अभियान आफूलाई राम्रो लागेको भन्दै सहभागी हुन आह्वान गर्नुभएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीका कारण नेपाल सहित दक्षिण एसियाली मुलुकको अर्थतन्त्र 40 वर्ष यताकै कमजोर हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको साउथ एसिया इकोनोमिक फोकस नामक प्रतिवेदनमा नेपालको आर्थिक वृद्धिदर सन् 2020मा 1.5 देखि 2.8% मात्रै बढ्ने उल्लेख गरेको छ। यो प्रतिवेदन विश्व बैंकले अर्धवार्षिक रूपमा सार्वजनिक गर्दै आएको छ। विश्व बैंकले प्रक्षेपण गरेको वृद्धिदर सरकारले तयार गरेको लक्ष्यभन्दा अत्यन्तै कम हो। सरकारले यस वर्ष 8.5% को आर्थिक वृद्धिको लक्ष्य लिएको थियो।
कोरोना प्रभावका कारण यो वृद्धि हासिल नहुने अर्थ मन्त्रालयले पनि यसअघि नै स्वीकार गरिसकेको छ। गत साता एसियाली विकास बैंक एडिबीले सन् 2020मा नेपालको अर्थतन्त्र 5.3% मात्रै बढ्ने प्रक्षेपण गरेको थियो। विश्व बैंकको प्रतिवेदनले एडिबीले गरेको प्रक्षेपणभन्दा कम आर्थिक वृद्धिदर हासिल हुने अनुमान गरेको छ। लामो समयसम्म कोभिड-19 को प्रभाव रहे आर्थिक वृद्धि दरमा थप कमी आउने विश्व बैंकको प्रक्षेपण छ। कोरोना प्रभाव रहिरहे आगामी वर्ष सन् 2021मा पनि अर्थतन्त्र प्रभावित हुने र सन् 2022देखि सुधार देखिने विश्व बैंकको अनुमान छ। विश्व बैंकले नेपालका साथै दक्षिण एसियाली अन्य मुलुकहरूको पनि अर्थतन्त्र प्रभावित हुने प्रतिवेदनमा जनाएको छ। प्रतिवेदन अनुसार यो वर्ष एसियाली मुलुकहरूको औसत आर्थिक वृद्धि दर 1.8देखि 2.8% मात्रै बढ्नेछ। यो वृद्धि दर दक्षिण एसियाली मुलुकहरूका लागि 40 वर्ष यताकै न्यून हो। आगामी वर्ष सन् 2021मा पनि दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर 3.1देखि 4% मात्रै बढ्ने विश्व बैंकको अनुमान छ। दूरसञ्चार प्रदायक कम्पनी एनसेलले सर्वोच्चको आदेश अनुसार तिर्नुपर्ने सबै पुँजीगत लाभ कर चुक्ता गरेको छ। एनसेलले आज ठूला करदाता कार्यालयलाई थप 14 अर्ब 33 करोड रुपैयाँ बुझाएर पुँजीगत लाभ कर चुक्ता गरेको हो। सर्वोच्चको आदेश अनुसार ठूला करदाता कार्यालयले वैशाख 3 गते पुँजीगत लाभ कर बापत जरिवाना र ब्याजसहित बाँकी रहेको 39 अर्ब 6 करोड 6 लाख 84 हजार रुपैयाँ 7 दिनभित्र तिर्न पत्र पठाएको थियो। त्यसअघि एनसेलले 21 अर्ब 54 करोड 80 लाख 55 हजार 900 र विलम्ब शुल्क बापत 2 अर्ब 2 करोड 62 लाख 34 हजार 851 रुपैयाँ सहित 23 अर्ब 57 करोड बुझाइसकेको थियो। ठूला करदाता कार्यालयले निर्धारण गरेको बाँकी 39 अर्ब 6 करोड कर अन्यायपूर्ण भएको र आफूले जम्मा 35 अर्ब 91 करोड 34 लाख 26 हजार 500 रुपैयाँ मात्र चुक्ता गर्ने भन्दै एनसेलले वैशाख 9 गते सर्वोच्चमा रिट दायरा गरेको थियो। 34,26,500 रुपैयाँ मात्र चुक्ता गर्ने भन्दै एनसेलले वैशाख 9 गते सर्वोच्चमा रिट दायर गरेको थियो। एनसेलको पुँजीगत लाभ करका विषयमा परेको मुद्दामा भदौ 9 गते फैसला गर्दै सर्वोच्च अदालतले 21 अर्ब 10 करोड रुपैयाँ कर लाग्ने ठहर गरेको थियो। त्यस फैसलाले एनसेललाई झण्डै 18 अर्ब नाफा भएको थियो। सर्वोच्चको फैसलापछि ठूला करदाता कार्यालयले एनसेलले गत पुस 15 गते 4 अर्ब 50 करोड रुपैयाँ कर बुझाएको थियो। त्यसपछि थप 4 अर्ब 50 करोड बुझाएको एनसेलले आइतबार थप 14 अर्ब 33 करोड रुपैयाँ तिरेको हो। उसले लाभ कर र जरिवाना समेत गरी थप 24 अर्ब 43 करोड रुपैयाँ आजसम्ममा चुक्ता गरेको ठूला करदाता कार्यालयका प्रमुख सहसचिव झलकराम अधिकारीले जानकारी दिनुभयो। एनसेलले लाभ कर चुक्ता गरेसँगै 5 वर्षदेखि चलेको विवाद अन्त्य भएको छ। लकडाउन घोषणा भएको 20औं दिन पनि जारी छ। चैत 11 गते बिहान 6 बजेबाट सुरु भएको लकडाउन आज पनि जारी रहेको छ। लकडाउनका कारण राजधानी लगायत मुलुकभरको सडक सुनसान छन्। विभिन्न ठाउँमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। आज पनि विगतका दिनमा जस्तै अत्यावश्यक सेवा र पासवाहक गाडी बाहेक अन्य सवारी सञ्चालनमा नआएको प्रहरीले जनाएको छ। प्रहरीले लकडाउनका समयमा हिँड्नेलाई कारबाही गरिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले तेस्रो पटक लकडाउन वैशाख 3 गतेसम्म जारी राख्ने बताएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सम्पूर्ण शैक्षिक संस्था बन्द गरिएका छन्। वैशाख 3 गतेपछि पनि लकडाउन लम्बिन सक्ने संकेत सरकारले गरेको छ। हिजो सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भएको भिडियो कन्फरेन्समा प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनलाई निरन्तरता दिने र सीमा नाकामा कडाई गरिने बताउनु भएको थियो। देशभर लकडाउन जारी रहेकै अवस्थामा विपन्न परिस्थितिले रोकिएका 4046 विदेशी नागरिक स्वदेश फर्किएका छन्। लकडाउनका कारण नेपालमा रोकिएका आफ्ना नागरिकलाई सम्बन्धित मुलुकले जहाज चार्टर गरी स्वदेश फिर्ता लगेका हुन्। अध्यागमन विभागका अनुसार चैत 14 देखि 29 गतेसम्म विभिन्न 11 देशले जहाज चार्टर गरी आफ्ना नागरिक फिर्ता लगेका हुन्। अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रमुख अध्यागमन अधिकृत सागर आचार्यले लकडाउनको अवधिमा विभिन्न मुलुकले आफ्ना 4000 बढी नागरिक उद्धार गरी घर फिर्ता लगेको राससलाई जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा बढी जर्मन सरकारले 1203 जना नागरिक फिर्ता लगेको छ। जर्मनीले चैत 14 गते 307, चैत 15 गते 305, चैत 22 गते 307 र चैत 26 गते 286 नागरिकलाई स्वदेश फिर्ता लगेको छ। नेपाल पर्यटन बोर्डले सरोकार निकायसँगको समन्वयमा उनीहरूलाई नेपालका विभिन्न गन्तव्यबाट उद्धार गरी काठमाडौँ ल्याउन सहजीकरण गरेको थियो। सम्बन्धित मुलुकका नेपाल स्थित दूतावासले नेपालको परराष्ट्र मन्त्रालयसँगको समन्वयमा आफ्ना नागरिकलाई चार्टर उडान गरी स्वदेश लगेका हुन्। लकडाउनको अवधिमा कार्गोसहित 24 अन्तर्राष्ट्रिय उडान भएको नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले चैत 10 देखि 29 गतेसम्म 24 अन्तर्राष्ट्रिय उडान भएको जानकारी दिनुभयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विदेशमा रहेका 14 नेपालीले ज्यान गुमाएका छन्। गैरआवासीय नेपाली संघ एनआरएनले संकलन गरेको तथ्याङ्क अनुसार कोरोना संक्रमणबाट बेलायतमा 8, अमेरिकामा 5 र संयुक्त अरब इमिरेट्समा 1 जना नेपालीको ज्यान गएको छ। संघका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित उच्चस्तरीय समिति अन्तर्गतको स्वास्थ्य समितिले सो तथ्याङ्क सार्वजनिक गरेको हो। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार हालसम्म विभिन्न मुलुकमा रहेका 665 गैर आवासीय नेपालीमा कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। विदेश स्थित नेपाली नियोग, गैर आवासीय नेपाली संघको शाखा तथा स्थानीय संघ संस्थाद्वारा सङ्कलित सूचनाका आधारमा उक्त तथ्याङ्क सार्वजनिक गरिएको उहाँले जानकारी दिनुभयो। अमेरिकामा 500, बेलायतमा 100, स्पेनमा 18, युएईमा 10, जर्मनीमा 4, पोर्चुगलमा 8, अस्ट्रेलियामा 9, साउदी अरेबियामा 4, कुवेतमा 5, जापान, मलेसिया, म्यानमार र हङकङमा एक एक नेपालीमा कोरोना संक्रमण पुष्टि भएको समितिका प्रेस संयोजक चिरण शर्माले जानकारी दिनुभयो। लकडाउनमा खाना पकाउने एलपीजी ग्यास आधा सिलिन्डर बिक्री वितरण हुँदै आएकामा आजदेखि भरी ग्यास सिलिन्डरको बिक्री सुरु भएको छ। निगमका अनुसार सबै ग्यास उद्योगले बजारमा 14.2 किलोको भरी ग्यास सिलिन्डर बजारमा पठाइसकेका छन्। काठमाडौँ उपत्यकामा 35 देखि 40 हजार ग्यास सिलिन्डर पठाएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। विभिन्न नाकाबाट पर्याप्त मात्रामा ग्यासका बुलेट भित्रिरहेका कारण ग्यासको अभाव नरहेको उहाँले बताउनुभयो। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले सबै उद्योगीले आफ्नो डिलर मार्फत बजारमा भरी सिलिन्डर ग्यास पठाइसकेको बताउनुभयो। सबै ग्यास उद्योगसँग पर्याप्त मात्रामा ग्यास मौजदात रहेको र ग्यासमा कुनै समस्या नरहेको उहाँको भनाइ छ। देशभरका 59 ग्यास उद्योगमा करिब 10,000 मेट्रिक टन क्षमता रहेकामा हाल सबैको भण्डार गृह भरिएकाले 100 बुलेटमा ग्यास राखिँदै आएको उहाँले जानकारी दिनुभयो। नेपाल एलपी ग्यास उद्योग संघले उपभोक्तालाई आफूसँग रहेको खाली सिलिन्डर डिलरमा बुझाउन समेत आग्रह गरेको छ। बजारमा खाना पकाउने ग्यासको माग उच्च भएपछि निगमले यही चैत 12 गते बेलुकी आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्ने निर्णय गरेको थियो। चैत 16 गतेदेखि मुलुकभर आधा सिलिन्डर ग्यास बिक्री भएको थियो। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा 24 घण्टामा हालसम्मकै बढी संख्यामा कोरोना संक्रमित थपिएका छन्। एक दिनमा भारतमा 1035 संक्रमित थपिएका हुन्। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 8446 पुगेको छ। अमेरिकाको जोन्स हकिन्स युनिभर्सिटीको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म भारतमा कोरोनाका कारण 288 जनाको मृत्यु भएको छ भने 969 जना उपचारपछि ठिक भएर घर फर्केका छन्।
कोरोना भाइरसको त्राससँगै भारतमा गत मार्च 25 देखि 21 दिनसम्म लकडाउन गरिएको छ। अप्रिल 14मा लकडाउन सकिने भए पनि मुख्यमन्त्रीहरूले यसलाई बढाउन सुझाव दिएका छन्। शनिबार प्रधानमन्त्री नरेन्द्र मोदीले मुख्यमन्त्रीहरूसँग गरेको भिडियो कन्फरेन्समा उनीहरूले लकडाउन बढाउन सुझाव दिएका हुन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सरकारलाई 16 दिन लकडाउन अवधि थप्न सुझाव दिएका छन्। कोरोना भाइरस संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 1,09,823 पुगेको छ। अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटीको पछिल्लो तथ्याङ्क अनुसार आज साँझसम्म विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 17,89,985 जना पुगेको छ। कोरोना भाइरसका कारण अमेरिकामा मात्रै मृत्यु हुने मानिसको संख्या 20,000 नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा यो भाइरसको कारण 20,507 जना मानिसको मृत्यु भइसकेको छ। अमेरिकाको न्युयोर्क राज्यमा मात्र 8,638 जनाको मृत्यु भइसकेको छ। न्युयोर्कमा संक्रमितको संख्या पनि 1,81,000 नागेको छ। अमेरिकामा 5,29,740 पुगेको छ। अमेरिकामा अहिलेसम्म 31,988 संक्रमित निको भइसकेका छन्। कोरोनाबाट संक्रमित मध्ये 4,03,903 जना उपचारपछि निको भएका छन्। इटालीमा हालसम्म यो भाइरसको कारण 19,468 जनाको मृत्यु भएको छ भने 1,52,271 जना संक्रमित भएका छन्। इटालीमा कोरोना संक्रमित मध्ये 32,534 जना उपचारपछि निको भएका छन्। यस्तै स्पेनमा कोरोना भाइरसबाट 1,63,027 संक्रमित भएका छन् भने 16,606को मृत्यु भएको छ। 59,109 जना संक्रमित उपचारपछि निको भएका छन्। फ्रान्समा 1,30,730 जना संक्रमित छन् भने 13,832को कोरोना भाइरसबाट मृत्यु भएको छ। 26,671 उपचारपछि निको भएका छन्। जर्मनीमा 1,25,452 जना कोरोना संक्रमित भएका छन् भने 2,871 जनाको मृत्यु भएको छ। 57,400 जना उपचारपछि घर फर्किएका छन्। अब खेल समाचार। Indian Premier League IPL T20 cricket अनिश्चितकालका लागि स्थगित हुने भएको छ। कोरोना भाइरसको कारण भारतले लकडाउनको अवधि बढाउने तयारी गरेसँगै भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइपीएल अनिश्चितकालका लागि स्थगित गर्ने तयारी गरेको हो। यस संस्करणको आइपीएल आगामी बुधबारबाट सुरु हुने तालिका रहेको छ। तर भारतको केही प्रान्तमा लकडाउन बढिसकेको र सरकारले सबै प्रान्तमा बढाउने तयारी गरेपछि आइपीएल स्थगित हुने भएको हो। बीसीसीआई सरकारको निर्णय पर्खेर बसेको बताइएको छ। सरकारले लकडाउन थप गरेमा बीसीसीआईले आइपीएल अनिश्चित समयका लागि स्थगित गर्नेछ। कोरोनाको संक्रमण दैनिक बढेपछि भारतले लकडाउनको अवधि थप गर्ने तयारी गरेको हो। भारतमा 8,000 बढीमा कोरोनाको संक्रमण देखिएको छ। हवस् त, नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।